हामीले 11औं वार्षिक साधारण सभाको आयोजना गर्न सफल पनि भएका छौँ। कार्यकालको करिबन एक वर्ष बित्दै जाँदाखेरि विभिन्न केही नयाँ कार्यक्रमहरू गर्नका लागि यहाँहरूको साथ सहयोग हामीलाई जुन रूपमा पाएका छौँ, यसरी नै निरन्तर रूपमा साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ। र आजको कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, अग्रज सञ्चारकर्मीज्यूहरू, साथै सम्पूर्ण सहकर्मीहरूप्रति फेरि पनि संस्थाको उपाध्यक्षको तर्फबाट, समग्र प्रेस क्लब मेचीनगरको तर्फबाट स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम।
पत्र पत्रिकाको काम अहिले डिजिटल मिडियाले गरिरहेको छ। पेपर मिडिया चाहिँ अलिक कमजोर बनेको अब बन्दैछ। विगतमा एउटा कुनै छलफलमा होला, मोहन सर लगायत सन्तोषजीहरूले भन्नुभएको थियो एउटा यसलाई बचाउने कसरी भनेर। अब यो चाहिँ तपाईँहरूले तयार गर्ने हो, हामी त्यो भ्याउँदा रहन्छौँ। अब अझै पनि गाउँघरमा मान्छेहरूले स्वाद चाहिँ पुराना मान्छेहरूलाई चाहिँ अझै पनि के हो भने डिजिटल मिडियाभन्दा पेपर को बाट आउने मिडिया नै चाहिँ खास गरिकन मान्छेलाई पढ्न स्वाद हुँदो रहेछ। मलाई पनि स्वादै लाग्यो। अब मिडियाको भूमिकाका सन्दर्भमा नेपालको यो परिवर्तनमा, सकारात्मक परिवर्तनमा मिडियाको महत्त्वपूर्ण भूमिका रहेको छ। समाजका विविध पक्षहरूलाई चाहिँ खबरदारी गर्ने काम पनि मिडियाले गरेको छ। अहिले भन्छ नि मान्छेहरू, देखाइदिन्छु म पत्रकार बोलाउँ तँलाई, गाउँमा कसैले अन्याय गर्यो भने मान्छेहरू अहिले पनि गाउँमा कसैले अन्याय गर्यो, अत्याचार गर्यो भने म पत्रकारलाई भनिदिन्छु, म माथि यसो गर्छस्, म पत्रकार बोलाउँछु भनेर गाउँघरमा भन्ने चलन छ। त्यो के हो भने पत्रकारिताले गलत प्रवृत्तिलाई खबरदारी गर्न, राज्यको ध्यान आकृष्ट गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। परिवर्तनमा पनि महत्त्व, राजनीतिक परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सकारात्मक परिवर्तनका निमित्त मिडियाको महत्त्वपूर्ण। अब अहिले चाहिँ अब डिजिटल मिडिया के भयो भने हिजो एक ठाउँ कुरा हुँदै थियो, यो लामो लेखेर के गर्नु हो बेकार, यो रिल, टिकटक, अर्को के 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 भन्दै थियो, रिल र टिकटकमा सीमित भयो। एउटा लेख, एउटा विषय प्रष्ट पार्नका निमित्त एक पेजको लेखले हामीलाई अगाउजी पुग्थ्यो होइन। अब अहिले कति 15 सेकेन्डभन्दा बढी हुनु हुँदैन अरे। मिडिया त्यहाँ खुम्चेको हो कि यो आधुनिकीकरण भएको हो कि थाहा छैन। अहिले तपाईँहरूले लामो लेख लेख्नुभयो भने पढ्दैन अरे, म त आजकल भ्याउँदै भ्याउँदिनँ, पढ्दैन अरे, रिल हेरेपछि बुझिहाल्छन् अरे सबै। त्यसो भएको हुनाले गर्दाखेरि यो सीमित भएको हो। यो डिजिटलाइज युगमा अब यसले चाहिँ अब अलि हामीलाई सजिलो बनाएको हो। अब तपाईँहरूले विश्लेषण गर्नुहोस्। हाम्रो क्षेत्रमा अब पनि चाहिँ मिडियाको महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई अलिकति सहयोग चाहियो तपाईँहरूबाट। आलोचना मात्रै होइन, आँखा देखाइदिने चस्मा पनि बनिदिनुहोस्, दबाब पनि दिनुहोस्। हाम्रो यो नाकाका सन्दर्भमा विविध प्रश्नहरू छन् र हाम्रो पनि आफ्नो कार्यक्षेत्र छ। भन्सारको समस्या पनि नगरपालिका प्रति तेर्सिने जुन हाम्रो अधिकार क्षेत्र पर्दैन। हाइवेभित्रको ट्राफिकको समस्या नगरपालिकाको पर्दैन, हामीलाई जरिमाना गर्ने अधिकार पनि हुँदैन, हामीलाई कारवाही हुन्छ, मुद्दा पर्छ। तर त्यो हाइवेभित्रको समस्या सङ्घीय सरकारको सम्बन्धित निकायको कार्यक्षेत्र पर्छ। यस्ता चिजहरू आँखा देखाइदिन पर्छ। आम मान्छेले यस्ता चिजहरूका बारेमा, जस्तै अब वनको कार्यक्षेत्र, नगरपालिका क्षेत्रको एउटा सानो नगरपालिकाभित्रको एउटा सानो नगरपालिका परिसरभित्रको एउटा सानो रुख काट्नु पर्यो भने हामीले जिल्ला वन कार्यालयसँग अनुमति लिनुपर्छ। अब लकडीहरू चोरेर गइरहेको छ, नगरपालिकाले के हेऱ्यो, हामीले समात्न पाउँदैन। त्यसो भएको हुनाले गर्दाखेरि यो नेपाल, अहिले हाम्रो नेपालको तिनवटा सरकार भनौँ, तिनवटा निकायका आफ्ना कार्यक्षेत्र छन्। कुन कुन निकायले कुन काम गर्छन् भन्ने कुराको बारेमा पनि ती सम्बन्धित निकाय, नगरपालिकाले मात्रै यस्तो गरेन भनेर भनिदिने भन्दा पनि सम्बद्ध निकाय कुन कुन काम चाहिँ कुन कुन सरकारको मातहतका निकायहरूको हो भन्ने बारेमा पनि यहाँहरूले प्रश्न पार्ने, जनतालाई पनि चाहिँ प्रश्न हुन्थ्यो, सम्बन्धित निकायको पनि ध्यान आकृष्ट हुन्थ्यो। थुप्रै चिजहरू हुन्छन्।